फेस्टिभलको जुन यो पास छ, जुन आइडी कार्ड छ, यो आज अन्तिम दिन भए पनि अझ नाटक हेर्न बाँकी छ। यसले चाहिँ नाटक हेर्ने र यो कार्यक्रममा सहभागी हुने सहजीकरणको भूमिका खेल्छ यो कार्डले। उहाँहरूलाई यो मञ्चमा स्वागत गर्दै अब सुरु गरौँ। नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सवको अन्तिम दिनको यो अन्तिम वार्ता सत्र अब सुरु हुन्छ सिमली छायामा बसी।
हेलो, सबैजनालाई नमस्कार, दाजुलाई पनि नमस्कार।
नमस्ते भाइ।
67 वर्ष 37 वर्ष दाइ
67 वर्ष र 37 वर्ष सातै दुइटैको मिल्छ, एउटा 3 यता फर्केको, एउटा 3 यता फर्केको,
मिल्छ, लगभग 30 वर्ष।
लगभग 30 वर्ष। हजुर
यो युगान्तर भने जस्तो भयो दाजु।
हजुर
त्यो यात्रा दाजुको 31 सालतिर, त्योभन्दा अगाडि रेडियो नाटकबाट सुरुवात हुँदै आज 50औँ वर्ष क्रस गरिसक्यो,
हजुर, 50 वर्ष अलिक बढी हो।
बढी भइसक्यो। अनि 50 वर्ष बढी हुँदा हामी अहिले सिमली छायामा बसी भरिया लामो सास फेर्दैछौँ भनेको छ। आरामले कुरा गर्नु होला नि दाजु आज आराम।
हजुर
दाजु त्यो अब हजुरले अब नाटक अनि त्यो अभिनय जुन इनर्जी छ हजुरको, अहिलेसम्मको जुन यात्रा छ, यो भुटानसम्म आइपुग्यो, अझै पनि हेरिरहेछौँ हामीले। त्यो इनर्जीको कलेक्सन, इनर्जीको सोर्स, यो मोटिभेसन अनि यो चिज गर्नुपर्छ भन्ने दाजुलाई कहाँबाट ऊर्जा आउँछ?
सबैभन्दा पहिले त मान्छे शारीरिक र मानसिक रूपमा स्वस्थ हुनुपर्छ जस्तो लाग्छ। र म जहिले पनि 67 वर्षको भएर हेर्दिनँ, तपाईँको उमेर लिएर 37 वर्षको उमेर लिएर हेर्छु। र फिजिकल्ली अलिकति हुन त एक्सर्साइज गर्छु भन्दाखेरि कसैले पत्याउनु हुँदैन होला, भुँडी भ्यात्लाको अगाडि निस्किएको छ। यो प्रेग्नेन्सी भएको धेरै वर्ष भइसक्यो, तर कहिले पनि डेलिभरी हुँदैन। यो जिन्दगीभरि बोकेर हिँड्नुपर्ने भुँडी एउटा राखेको छु मैले। तर तैपनि अलिकति शरीरलाई अलिकति टाइम दिन्छु, बिहान 1 घन्टा 1.5 घन्टा जति हिँड्छु, अलिकति स्ट्रेचहरू गर्छु। अनि त्यसपछि मानसिक रूपमा कुराहरू आउँछ, नकारात्मक कुराहरू पनि आउँछ। र नकारात्मक कुराहरूलाई चाहिँ म टेबल टेनिसको बललाई उता हिर्काए जस्तो पाट्ट फालिदिइहाल्छु, फेरि फर्केर आउँछ, फेरि हिर्काइदिने, फेरि आउँछ, फेरि हिर्काइदिने। त्यसो गर्दा गर्दा अनि त्यसपछि अलिकति डेन्टिङ पेन्टिङ पनि गरेको छु। जस्तो एउटा पुरानो गाडीलाई कारखानाभित्र लगेर रङसङ लगाएर टिलिक्क पारेर नयाँ बनाइन्छ नि, त्यस्तै बन्न खोजेको छु। कपालमा पनि अलिअलि त्यो के के चिजहरू दल्छु, कालो कालो मेहन्दी जस्तै हो।
अलिअलि कालो मेहन्दी लाउनु भएको छ।
यो लाउनु पर्ने पनि एउटा बाध्यता के छ भनेदेखि अब क्यारेक्टर गर्दाखेरि कहिले यङ हुनुपर्छ, कहिले बुढो हुनुपर्छ, कहिले बच्चा त अब हुन मिल्ने नमिल्ने भइहाल्यो होइन। अनि त्यो हिसाबले अलिकति डेन्ट पेन्ट पनि गर्नुपर्ने स्थिति छ। त्यसैले शारीरिक रूपमा र मानसिक रूपमा र आध्यात्मिक हिसाबले पनि केही ध्यानहरू गर्ने ओर्ने कामहरू गर्छु र त्यसैले अहिलेसम्म जिन्दगी चलिरहेको छु भनौँ न।
अनि दाजुलाई मैले पहिलोचोटि भेटेको बिल गेट्स पण्डित भन्ने नाटक मण्डलामा भएको थियो तल, त्यतिखेर हजुर आउनुभएको थियो, त्यतिखेर बोलेको संवाद चाहिँ मलाई याद छ। हजुरलाई कतिको याद छ दाजु?
मलाई अलि याद छैन।
दाइ सोधेको मैले यसो दाजुलाई कतिको याद छ भनेर, तर त्यो बेला दाजुलाई मैले पहिले भेटेको, पहिलेदेखि अब हेर्दै आएको त हो, तर त्यो मण्डलामा त्यहाँ हेरेर परबाट हेरेको अवस्थामा आज तपाईँसँग बसेर संवाद गरिरहँदा त्यो इनर्जी, त्यो मोटिभेसन अनि त्यो चरित्र जुन अहिले पछिल्लो समय सिनेमामा जुन चरित्र आइरहेको छ तपाईँको, त्यो चरित्र निर्माण गर्ने बेलामा र पहिलेको अवस्थाको निर्माण गर्ने प्रक्रियालाई कसरी हेर्नुभयो तपाईँले?
अब हाम्रो बेस भनेको त रङ्गमञ्चै हो। रङ्गमञ्चमा हामीले खुट्टा टेकेर रङ्गमञ्चलाई नै आमाको काख जस्तो लाग्छ मलाई कला क्षेत्रको लागि। त्यहाँबाट धेरै कुराहरू रङ्गमञ्चमा अभ्यासहरू गरियो। त्यो बेलामा आदरणीय गुरुहरू हुनुहुन्थ्यो। मैले सबैभन्दा पहिले ड्रामा भनेर गरेको चाहिँ राष्ट्रिय नाचघरमा हो। अनि मलाई जितेन्द्र महत अभिलाषी आदरणीय मेरो गुरु हुनुहुन्थ्यो र त्योभन्दा पनि अझ माथिको गुरु हुनुहुन्थ्यो आदरणीय हरिप्रसाद रिमाल। अनि उहाँले चाहिँ मलाई रङ्गमञ्चमा लगेर ड्रामा सिकाउनु भयो।
पहिलो त्यो रेडियो।
सिकाउँदाखेरि जस्तो ड्रामा गर्दाखेरि डायलग खर्र बोल्थ्यौँ पहिले हामी, अनि डायलग बोल्ने तरिका यो होइन, डायलग यसरी बोल्नुपर्छ, यसरी बेला बेलामा पज लिनुपर्छ, अनि घाँटीको चाहिँ थुक निल्दाखेरि पनि त्यसले अभिनय गरिराखेको हुन्छ। र सबैभन्दा धेरै चाहिँ अभिनय गर्ने भनेको चाहिँ आँखाले हो, शरीरले होइन, डायलगले होइन, अभिनय भनेको चाहिँ आँखाले गर्छ। त्यस कारणले आँखाको अभ्यास पनि गर्नुपर्छ भनेर उहाँहरूले हामीलाई सिकाउनुहुन्थ्यो। र त्यही विद्यार्थी भएर गर्दा गर्दै अनि पछि नाटकको कुरा गर्दाखेरि चाहिँ अब मैले र मदन कृष्ण दाईले विज्ञापन भन्ने नाटक गऱ्यौँ। त्यो चाहिँ 375 पल्ट हामीले रङ्गमञ्चमा प्रस्तुत गऱ्यौँ। त्यसलाई बोकेर हामीले अमेरिका पनि गयौँ, हङकङ पनि गयौँ र नेपालको जिल्ला जिल्लामा सबै ठाउँमा हामीले त्यो प्रोग्रामहरू गऱ्यौँ। र त्यो कार्यक्रम गर्दाखेरि पछिल्लो समयमा हामीले विज्ञापन ड्रामा लिएर गएका थियौँ रिडी भन्ने ठाउँमा, गुल्मीमा। त्यो बेलामा गाडी जाने बाटो एकदम सानो थियो। त्यो ट्रक जाँदाखेरि, ट्रक बस जाँदाखेरि एउटा पछाडिको पाङ्रामा दुईवटा दुईवटा हुन्छ स्पेयर पार्ट्स जस्तो गरेर, अनि एउटा पाङ्रा चाहिँ भिरबाट तल गुडिराखेको हुन्थ्यो, एउटा पाङ्राले मात्रै टेकेर हामी गुल्मी पुग्यौँ। अनि गुल्मी पुगेर चाहिँ प्रोग्राम गर्दाखेरि अनि रङ्गमञ्च बनाइएको थियो। रङ्गमञ्च कसरी बनाइएको थियो भने खोलाको बगरमा रङ्गमञ्च बनाइएको र बालुवै बालुवाले माथिबाट बालुवै बालुवाको पहाड बनाएर त्यसलाई छोपेर, त्रिपालले छोपेर अनि दर्शकहरूलाई पनि त्यो त्रिपालले ओछ्याइएको थियो र उहाँहरू चाहिँ दर्शकहरू चाहिँ आफ्नो घरबाट चाहिँ बस्ने कुराहरू लिएर आउनु भएको थियो। र त्यो बेलामा बत्ती थिएन, रिडीमा बत्ती थिएन। अनि बत्ती नहुँदाखेरि चाहिँ पेट्रोम्याक्स बालिन्थ्यो वरिपरि, या पेट्रोम्याक्स या पेट्रोम्याक्स, 10-15वटा पेट्रोम्याक्स बालिन्थ्यो। अनि पेट्रोम्याक्स बाल्दाखेरि त्यो पेट्रोम्याक्सको त त्यो दम फुस्किँदै जाँदो रहेछ। अनि दम फुस्किँदै गइसकेपछि त्यो बल्न छोड्यो भनेपछि हामी गएर चाहिँ डायलग बोल्दै बोल्दै अनि पेट्रोम्याक्समा दम दिने, यसरी यसरी दम दिने, यसरी दम दिएर डायलग बोल्यो। अनि डायलग बोल्दा बोल्दै उतातिर फेरि अर्को पेट्रोम्याक्स धमिलो भइसकेको हुन्छ, उता मदन दाइले दम दिएर आउँथ्यो फेरि। त्यसरी त्यसो दम दिइदिइकन पनि हामीले कार्यक्रम गऱ्यौँ। र कार्यक्रम गरिसकेपछि अनि त्यहाँ हामीलाई 5000 रुपियाँ पारिश्रमिक दिने कुरा भएको थियो र 5000 रुपियाँ दिइसक्नु भएको थिएन। अनि मैदान जानुपर्ने थियो, टोयलेट थिएन त्यहाँ। अनि होटलमा बस्दाखेरि होटलमा टोयलेट थिएन, ठुल्ठुलो ढुङ्गाको पछाडि गएर बस्नुपर्ने थियो। अनि मदन दाई एउटा ढुङ्गा पछाडि बस्नु भएको थियो। म बसेको मात्रै कुरा गर्छु, त्यस काम गरेको कुरा गर्दिनँ। मदन दाई यता ढुङ्गा पछाडि बस्नु भएको थियो, म एउटा ढुङ्गा पछाडि बसेको थिएँ। अनि अर्को ढुङ्गा पछाडि दुईजना मान्छे बस्नु भएको रहेछ। अनि उहाँहरूले कुरा गर्नुभएको हामीले सुन्यौँ। यो मुर्दाहरूले हँसाउनु नि असाध्यै हँसाए। अनि नुन किन्न ल्याएको पैसा सबै टिकट किनेर सिद्धाइयो, अब घरमा नुन के गरेर लग्ने, तेल के गरेर लग्ने भनेर कुरा गरेको हामीले सुन्यौँ। अनि मदन दाइले हरि त्यहाँ डायलग सुन्यौ तिमीले भने, अनि सुन्यौँ भने। अनि त्यसपछि त्यो 5000 रुपियाँ हामीलाई जुन पारिश्रमिक दिनुभएको थियो उहाँहरूले, अनि त्यो पारिश्रमिक चाहिँ त्यो स्थानीय स्कुललाई नै हामीले चाहिँ ती नै समर्पण गरेर अनि त्यसपछि हामी पाल्पामा गएर हामीले त्यहाँ फेरि पाल्पाको हलमा हामीले प्रोग्राम गऱ्यौँ। त्यहाँ पनि पारिश्रमिक 5000 रुपियाँ थियो। अनि त्यो पैसा पनि त्यो टिकट बेचेकै पैसा थियो, अनि 5 रुपियाँ 10 रुपियाँ त्यस्तो पैसा थियो। अनि 15,000 रुपियाँ लिएर आएर तिनवटा सोको पैसा दिँदाखेरि त यो टेबलभरि पैसै पैसा हो क्या। अनि त्यहाँ पैसा लिँदाखेरि हामीलाई लाज लाग्यो, पाल्पै लुटेर लग्यो जस्तो। अनि त्यसबाट पनि हामीले एक सोको पैसा चाहिँ त्यहाँको स्कुललाई अर्पण गऱ्यौँ। र सुरुमा चाहिँ ड्रामा गर्दाखेरि यसरी नै गरिन्थ्यो र आफ्नो हल थिएन। अब अहिले त मण्डला जस्तो एउटा थिएटरहरूको जन्म भयो, त्यसपछि अरू थिएटरहरू पनि छन्। त्यो बेलामा अब हामीले थिएटरलाई जन्माउन सकेनौँ, हामी चाहिँ रेडिमेड हलहरूमा गएर प्रोग्राम गर्थ्यौँ र सिटी हल खाली भयो कि हामी गएर प्रोग्राम गरिहाल्थ्यौँ, प्रज्ञा भवन खाली भयो कि हामीले नाटक देखाइहाल्थ्यौँ। अनि दुई चार सो देखायो, फेरि हल खाली हुँदैन थियो। त्यसो गरी गरिकन हामीले 375 पल्ट त्यो ड्रामा देखायौँ र त्यसपछि पछि त्यसलाई भिडियोमा खिचेर अनि रमाइलो मेला भन्थ्यो भृकुटी मण्डपमा, त्यहाँ हाइभिजन हलमा पनि देखायौँ त्यो ड्रामालाई, त्यहाँ हाइभिजन हलमा पनि देखायौँ। र पछि चाहिँ भिडियो क्यासेट रिलिज गरेपछि अनि हामीले त्यसरी विसर्जन गरेको त्यो मदन दाई र मैले चाहिँ सहकार्य गर्न थालिसकेपछि। र त्योभन्दा अगाडि चाहिँ मैले राष्ट्रिय नाचघरमा दुईवटा तिनवटा जति नाटक गरेँ। र त्यसपछि मैले आफ्नो हास्य व्यङ्ग्य एकल हास्य व्यङ्ग्य पनि गर्थेँ। 2034 सालमा मैले नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, त्यो बेलामा राजकीय प्रज्ञा प्रतिष्ठान भनिन्थ्यो, अनि त्यसमा चाहिँ मैले यो आधुनिक श्राद्ध भन्ने एउटा सोलो प्रोग्राम गरेको थिएँ। र त्यहाँबाट चाहिँ मैले गोल्ड मेडल पनि पाएको थिएँ त्यो सुरुमै प्रज्ञा भवनमा प्रोग्राम गरिसकेपछि। अनि त्यही श्राद्ध भन्ने कार्यक्रमलाई पछिल्लो समयमा आएर हामीले पञ्चायतको श्राद्ध भनेर त्यसलाई कन्भर्ट गरेर हामीले कार्यक्रम गरेको थियौँ। त्यो युट्युबमा अहिले भिडियो हेर्न पाइन्छ। त्यसकै एक टुक्रा राखेर अहिले हामीलाई तथा धर्मको विरोधी गर्न लागेको, धर्म विरोधी भनेर पनि प्रचारहरू भइरहेको छ अलिअलि। त्यो चाहिँ त्यो प्यारोडी टुक्रा हो, जस्तो गीतको प्यारोडी बनाइन्थ्यो, सबै चिजको प्यारोडी बन्छ, हामीले चाहिँ मन्त्रको प्यारोडी बनाएको थियो, त्यो श्राद्ध गर्ने मन्त्रको प्यारोडी बनाएको थियौँ। तर त्यही प्यारोडीको टुक्रो पछि कतिपय मन्त्रहरू मिल्न थाल्यो र पछिल्लो समयमा चाहिँ त्यो युट्युबबाट झिकेर चाहिँ अहिले पनि त्यो काम भइरहेको छ, अमर भइरहेको छ, त्यसले ठुलो नाम कमाइरहेको छ अहिले।
भनेर यो एउटा प्रसङ्ग दाजुले भनिरहँदा प्रसङ्ग याद आयो, हामी नाटक गरिरहँदा भित्रपट्टि ब्याक स्टेजतिर हुँदा गर्दा कहिलेकाहीँ रमाइलो गर्छ क्या, कसको रोल आइरहन्छ अर्को छिर्दिने, अनि आफ्नो डाइलग कन्डिसन अर्को छिरेर अर्कोलाई छक्काइदिने, कसैको कपडा अर्कोतिर राखिदिने, विभिन्न किस्साहरू ब्याक स्टेजतिर। किनकि फ्रन्टल देख्ने अडियन्सले जुन देख्नुहुन्छ त्यो त स्टेजको भाग देख्नुहुन्छ, हामी जुन मजा लिन्छ त्यो पछिल्लो भाग हो, जुन भाग देख्नु नै हुन्न। त्यो पछिल्लो भागका केही किस्साहरू, दाजुसँगको रमाइलो किस्साहरू केही छ प्रहसनको बेलामा त्यस्तो दाजुले गरेको अनुभव छ त्यतिखेरको?
हामी तपाईँ जस्तो बदमास थिएनौँ,
हामी रमाइलो गरेको दाजु बदमासी।
अरूको डायलग त्यो मण्डलामा के अरे रिहर्सल गर्दा र उसको डायलग उसलाई आउने, उसको डायलग उसलाई आउने, सबैको डायलग सबैलाई कण्ठ भइसकेको हुन्थ्यो अरे, अघि भन्नुभएको थियो। अनि आर्टिस्ट म जान्छु भने ठिक्क परेको बेलामा त्यो रोलमा त उहाँभित्र बसिहाल्ने।
त्यो रमाइलो।
भनेपछि त्यस्तो काम चाहिँ हामीले अलि गरेका छैनौँ।
भनेपछि दाजुलाई पछिल्लो समय नाटक गरौँ गरौँ जस्तो लाग्ने अवस्था भएको छ कि छैन, या समय भएन?
अनि नाटक र प्रहसन हास्य व्यङ्ग्यमा धेरै भिन्नता छैन जस्तो लाग्छ मलाई। हामीले गर्ने प्रहसन पनि नाटकै हो र हलमा गर्ने नाटक पनि नाटकै हो। र प्रहसन अलि एक घन्टा, म्याक्सिमम् एक घन्टा हुन्छ, आधी घन्टा 45 मिनटको हुन्छ र नाटक अलिकति लामो गर्ने चलन हुन्छ। हामीले अस्ति भर्खरै एक महिना जति अगाडिसम्म हामीले महाजात्रा भनेर हास्यव्यङ्ग्य कार्यक्रमहरू गरिरहेको थियौँ। सबभन्दा पहिले हामीले अस्ट्रेलियामा गऱ्यौँ, अनि त्यसपछि अस्ट्रेलियाको 5वटा सहरमा देखायौँ, त्यसपछि प्रज्ञा भवनमा प्रदर्शन गऱ्यौँ। हामीले कमसेकम 35 पल्ट जति देखायौँ थियो। र त्यो रङ्गमञ्चलाई नै मलाई रङ्गमञ्चमा प्रस्तुत गरेको कुरालाई नाटक हो जस्तो लाग्छ मलाई, होइन? अनि नाटक हामीले गरिरहेछौँ, अहिले पनि गरिरहेछौँ। हजुर,
ठिक छ दाजु। त्यो भनेपछि त्यो हजुरले यो सफलता त धेरै भोगिसक्नु भएको छ, अहिलेको समय आउँदा पनि यो सफलता एउटै चुलीमा हुनुहुन्छ। एउटा सफल व्यक्ति आफ्नो सफलतालाई एकै ठाउँ राखिरहन उसलाई कतिको दबाब हुन्छ या तनाव हुन्छ, या त्यसलाई कसरी सहज गर्ने या सहजीकरण गर्ने, या त्यही अवस्थामा कसरी आफूलाई राखिरहने, त्यो के हुन्छ दाजु, तपाईँलाई के लाग्छ यो कुरामा चाहिँ?
सबैभन्दा मलाई चाहिँ के कस्तो लाग्छ भने म उमेर पनि यत्रो धेरै भइसक्यो र अनुभव पनि धेरै नै भइसकेको हुन्छ, तर मलाई हरेक पल्ट सोमा जानुभन्दा अगाडि मेरो मुटु ढुकढुक भइरहेको हुन्छ। म दुई तिनचोटि टोयलेट जान्छु, अनि त्यसपछि मनमा एउटा के के किसिमको डर उत्पन्न भइरहेको हुन्छ जहिले पनि। त्यो डर भनेको चाहिँ मेरो विचारमा अनुशासन हो र म त्यो प्रति कन्सियस भइरहेको छु। मेरो आज कार्यक्रम कस्तो हुन्छ, आज प्रोग्राम राम्रो हुन्छ कि हुँदैन, हिजोको जस्तो मैले गर्नु सक्छु कि सक्दिनँ भन्ने कुरा र हरेक स्क्रिप्ट लेख्दाखेरि पनि त्यो योभन्दा अगाडिपल्टको त स्क्रिप्ट राम्रो भएको थियो, तर यो पल्टको स्क्रिप्ट के हुने हो भन्ने पनि त्यो पनि डर लागिरहेको हुन्छ। र फर्स्ट डे फर्स्ट सो गर्दाखेरि जति डराइन्थ्यो नि, त्यसपछि चाहिँ डर अलिकति कम हुन्छ र कन्फिडेन्ट लेभल अलिक बढ्दै बढ्दै गएको हुन्छ। तैपनि रङ्गमञ्चमा जानुभन्दा अगाडि ध्यान गरिन्छ, अनि आँखा चिम्म गरिन्छ। त्यसपछि त्यो मनमा एउटा कन्फिडेन्ट लेभल बढाउनको लागि अलिकति आफू अनुशासित भएर त्यसमै ध्यान केन्द्रित भएर पछि चाहिँ अनि हामी रङ्गमञ्चभित्र पुग्छौँ। रङ्गमञ्चभित्र गइसकेपछि चाहिँ हामी धेरैजसो हँसाउने काम गर्छौँ, तर रङ्गमञ्चभित्र चाहिँ छटपट भएर बसिरहेको हुन्छ। हामीले हँसाउने काम गर्दैनौँ। एकले अर्कोलाई हेर्दाखेरि अनुहार रातो भइरहेको हुन्छ, अलिक डराएको जस्तो फिल भइरहेको हुन्छ होइन। अनि मैले अघि पनि भने टोयलेट छिनछिनमा गइरहेको बेला हुन्छ। तर रङ्गमञ्चभित्र गइसकेपछि चाहिँ अनि म त्यो मान्छे होइन, म मेरो नाम जे मैले नाम पाएको छु त्यो मान्छे म होइन, त्यो रङ्गमञ्चको चरित्र मेरो के हो, म त्यही मान्छे हुँ भन्ने त्यो भित्र चाहिँ पस्ने कोसिस गर्छौँ हामीहरू सबैजना। त्यही गर्नु त हो नि।
प्रोसेसको आफ्नो एउटा तरिकाबाट एउटा प्रोसेस निर्माण गरेर आफ्नो प्रोसेस तयार हुने तर छ होइन दाजु? त्यो हिसाबले हेर्दा दाजुले सिनेमा त कतिवटा गर्नुभयो अहिलेसम्म याद भए अनुसार?
मैले धेरै सिनेमा गरेको छैन, मेरो विचारमा 10-15 वटा जति सिनेमाहरू मैले गरेँ होला। सबभन्दा पहिले मैले कुमारी भन्ने सिनेमामा एउटा सानो एक सिन मैले त्यसमा अभिनय गर्ने मौका पाएको थिएँ।
कुमारी।
त्यसको पनि एउटा विषय छ, म त्यो कुरा यहाँ भन्न चाहन्छु। त्यो बेलामा चलचित्रमा खेल्नको लागि कलाकार चाहियो भनेर चाहिँ गोर्खापत्रमा विज्ञापन छापेको थियो र चाहिँ अगाडिको र प्रोफाइल फोटो दुईतिरको अनि बिटो साइजको फोटो भन्ने हुन्थ्यो, झन्डै झन्डै यो मोबाइलको साइज जत्रो, अनि त्यत्रो फोटो राखेर अनि निवेदन दिनु पर्थ्यो। अनि निवेदन दिइसकेपछि अनि त्यहाँ टेस्टको लागि बोलाइन्थ्यो, कलाकारलाई बोलाइन्थ्यो, डाइरेक्टरहरू प्राविधिकहरू वरिपरि बसेका हुन्थे। अनि के गर्न जानेको छ भनेर सोधिन्थ्यो। अनि मैले यो गर्न जानेको छु भनेपछि ल देखाउनुहोस् भन्ने हुन्थ्यो। अनि मैले चाहिँ यो मनको बात भन्ने फिल्म चलचित्र थियो, ब्ल्याक एन्ड व्हाइट चलचित्र। त्यसमा चाहिँ ओस्ताद भैरवबहादुर थापा, उहाँ चाहिँ वास्तवमा शास्त्रीय सङ्गीतको चाहिँ गुरु हुनुहुन्थ्यो। र त्यसपछि अर्को चाहिँ एकजना हिराचन्दजी हुनुहुन्थ्यो, उहाँको छोरा भएर खेल्ने पोखराको हिराचन्दजी हो। अनि दुईजना बाउ छोराको क्यारेक्टर थियो र वसुन्धरा भूषाल दिदी चाहिँ पसलमा चाहिँ किन्न आउने एकजना नक्कली क्यारेक्टर थियो। अनि त्यसमा चाहिँ के थियो भने भैरवबहादुर थापा, ओस्ताद भैरवबहादुर थापाज्यूको चाहिँ एउटा आँखा अलिकति यस्तो परेको थियो, एउटा आँखा यस्तो थियो। अनि म त्यो मनको बात फिल्मको चाहिँ त्यो क्यारिकेचर खुब गर्ने, अनि त्यसमा दुईवटा बाउ छोराको संवाद थियो। त्यो तल्ला घरकी चाहिँ त्यो नक्कली त तपाईँको बुहारी भएर आउँछ भनेर भन्थ्यो छोरोले, अनि बाउ चाहिँले तेरियाम भएर आउँछ, तपाईँको बुहारी भएर आउँछ भने तेरियाम भएर आउँछ भन्थ्यो। अनि त्यसपछि वसुन्धरा दिदीले चाहिँ खै साउजी 5 पैसा मिश्री 10 पैसा नरिवल दिनुहोस् त भनेर भन्दाखेरि चाहिँ अनि भैरवबहादुर थापाले चाहिँ आफै मिस्त्री चाहिँ कति मिस्त्री खानु पऱ्यो, त्यसरी त्यस्तो संवाद थियो। अनि मैले त्यो तिनजनाकै क्यारेक्टर थियो चलचित्रको इन्टरभ्यूमा गरेको थिएँ। र त्यो बेलामा मलाई चाहिँ मेरो नाम चाहिँ 1 नम्बरमा निस्केको थियो। अनि त्यो चलचित्रमा चाहिँ कुमारी देवताको विषयमा थियो, कुमारी देवीको। अनि कुमारी देवीले बिहा गर्नु हुँदैन, बिहा गरेपछि चाहिँ दुर्घटना हुन्छ, श्रीमान बित्नुहुन्छ भन्ने त्यो किंवदन्ती थियो। अनि त्यसमा चाहिँ अनि एउटा ट्रक ड्राइभरसँग चाहिँ कुमारी देवीको बिहा हुन्छ। अनि त्यसपछि त्यो ट्रक एक्सिडेन्ट पर्छ, एक्सिडेन्ट भएपछि चाहिँ त्यो ड्राइभर बित्नुहुन्छ, त्यस्तो प्रसङ्ग थियो। र त्यसमा चाहिँ मलाई खलासीको रोल खेलाउने भनेर कन्फर्म भइसकेको थियो। अनि त्यो समाचारमा पनि एकदम त्यो बेला गोर्खापत्रमा नाम आइसकेको थियो। अनि मेरो पनि नाम आउँदाखेरि मैले सबैलाई देखाउँदै हिँड्थेँ मेरो नाम यसरी गोर्खापत्रमा आएको छ भनेर। अनि पछि चाहिँ मेरो उमेरले गर्दाखेरि यो बाल चाहिँ बाल श्रमिक देखाउनु हुँदैन ट्रकमा, अनि त्यस कारणले मेरो रोल चाहिँ मलाई खेलाउन मिल्दैन भनेर अनि आनन्द थापाजी हुनुहुन्थ्यो हास्य व्यङ्ग्य कलाकार, उहाँलाई चाहिँ त्यो रोल खेलाइयो र मलाई चाहिँ एउटा सानो एउटा रेस्टुरेन्टमा गएर रक्सी खाने सिन, बाउचाइले छोरालाई लिएर लगेर रक्सी खुवाउने सिन थियो। अनि त्यो सिनबाट मैले सुरु गरेको हो। र त्यसपछि सेकेन्ड चलचित्र चाहिँ सिन्दुर भन्ने चलचित्रमा मलाई चाहिँ एउटा सुगा लिएर सडकमा हात हेर्ने ज्योतिषको भूमिका दिनुभएको थियो प्रकाश थापाज्यूले, निर्देशकज्यूले। र उहाँ मसँग धेरै प्रभावित हुनुहुन्थ्यो र मलाई धेरै माया गर्नुहुन्थ्यो। र त्यसबाट मैले सुरु गरेको हो। र पछि जीवनरेखा भन्नेमा पनि मेरो एउटा मात्रै सिन थियो। त्यसपछि वासुदेव भन्ने चलचित्रमा अलिकति लामो रोल मैले गरेँ। त्यसपछि के घर के डेरा, त्यसपछि अनि बिस्तारै बिस्तारै अनि अरू चलचित्रहरू पनि सुरु भयो मेरो।
भनेपछि दाइको क्यारेक्टर मेकिङको स्टाइल चाहिँ के हो दाइ? स्क्रिप्ट पढेपछि तयार हुन्छ कि क्यारेक्टर, कि डिरेक्टरले भनेपछि या राइटरसँग बसेर संवाद गरिसकेपछि त्यो भएर निर्माण हुन्छ चरित्र, कि आफै बनाउनुहुन्छ दाइ?
अब कतिवटा स्क्रिप्टहरू त आफै पनि लेखिन्छ होइन, आफूले लेख्दाखेरि चाहिँ त्यो लेख्दा लेख्दै एउटा क्यारेक्टर जन्मिसकेको हुन्छ। अनि पहिले मदन किशन दाईले खेल्ने कि मैले खेल्ने भनेर यो रोल निर्णय गरे हुँदैन। लेख्दै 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 र कम्प्लिट भइसकेपछि यो मदन दाईले खेल्ने, यो मैले खेल्ने भनेर छुट्टिसकेको हुन्थ्यो। अनि त्यसरी आफूले लेख्दाखेरि चाहिँ त्यसरी हुन्छ। र अरूको चलचित्रमा आफूले अभिनय गर्दाखेरि त अब डाइरेक्टरले सिकाउनुहुन्छ यो चरित्र यस्तो हो, यसमा तपाईँलाई यस्तो भूमिका गर्नुपर्छ भनेर चाहिँ उहाँले कन्भिन्स गर्नुहुन्छ र त्यो भित्र आफू डुब्ने कोसिस गर्ने हो।
भनेपछि हजुरले आफूले गरिरहँदाको कम्फर्ट जोन र अरू अहिले नयाँ नयाँ मेकर या अब आउनु लागेको चलचित्र भुटान विनोद सरको जुन डिरेक्सनमा आउँदैछ त्यो गर्दाको चरित्र निर्माणको प्रोसेस अनि आफूले गर्दाको कम्फर्ट जोन, एक किसिमको आफूले गर्दाको कम्फर्ट जोन त फरक हुन्छ नि त। त्यो हिसाबले अरूसँगको गर्दाको सहकार्य सहजता त्यसलाई चाहिँ कसरी दाइले त्यसलाई लिनुहुन्छ या कस्तो महसुस गर्नुभयो पटक?
आफूले मात्रै गर्दाखेरि मोनोटोनस हुनसक्छ, विविधता नआउन सक्छ, सधैँ एउटै नै आफ्नो टाइप घुस्न सक्छ त्यहाँ। त्यस कारणले पाएदेखि त थरी थरीका निर्देशकहरूको काम गर्नु पाएदेखि उहाँहरूको आउटपुट पनि आफूले पाइन्थ्यो र उहाँहरूले कल्पना गर्नुभएको क्यारेक्टरमा आफू पस्न सक्यो भनेदेखि नयाँ चरित्र जन्मिन्थ्यो। त्यस कारणले मलाई चाहिँ आफ्नोको भन्दा अरूको चलचित्रमा काम गर्न पाए हुन्थ्यो भन्ने चाहिँ मलाई लोभ लाग्छ जहिले पनि।
त्यही त। अब अहिले प्रसङ्ग गरिरहँदा म पनि पछिल्लो समय गरेको पूर्णबहादुरको यात्राको कुरा गर्छु। दाइको अहिले जुन भुटान आउँदैछ त्यहाँ पनि ट्रेलर टिजर हेरिरहँदा जुन चिज आइरहेछ त्यो गजबको क्यारेक्टर देखिरहेछ। पछिल्लो समय मैले गरेको चलचित्र पूर्णबहादुरमा पनि बाउकै भूमिका थियो। अब अहिले दर्शकहरूले हेरिरहनु भएको इमोसन या सम्बन्धहरू, जुन सम्बन्धलाई हेरिरहनु भएको छ, खोजिरहनु भएको छ, सम्बन्धले सिनेमालाई पनि फाइदा पुर्याउँछ या चरित्र निर्माणमा त्यसले पनि सहजीकरण गर्छ या त्यो चरित्रले तपाईँलाई के दिन्छ, एउटा चरित्र गरिरहँदा कस्तो महसुस हुन्छ, त्यो प्रक्रियालाई कसरी महसुस गरिरहनु भएको छ दाइले यो कुरालाई चाहिँ?
पूर्ण बहादुरको सारङ्गी मैले पनि हेरेँ। सुरुको दिनमा मलाई 3 दिन चलचित्र चलेको 3 दिन भएको रहेछ। अनि हलमा दर्शक नआएर प्रड्युसरहरू तपाईँहरू सबैजना छटपटिरहनु भएको रहेछ। अनि मलाई पनि फोन आएको थियो, अनि तपाईँले पनि आएर हेरेर मिडियामा के बोलिदिनु न भनेर चाहिँ मलाई भन्नुभएको थियो। तर त्यो बेलामा म एउटा आफ्नै सुटिङको काममा व्यस्त थिएँ र म आउन सकिनँ। अनि पछि चाहिँ चलचित्र यसरी चल्यो कि मैले त्यो चलचित्रको टिकट नपाएर अनि हाम्रो हिरोइन बहिनीलाई, हाम्रो अञ्जना बराइली बहिनीलाई चाहिँ फोन गरेर मलाई एउटा टिकट, दुईवटा टिकट मिलाइदिनु न भनेर, अनि मैले चाहिँ सोर्स फोर्स लगाएर अनि हलमा गएर त्यो चलचित्र हेरेँ। हेर्दाखेरि चाहिँ तपाईँले चाहिँ मुटु बटारिदिने काम गर्नुभएको छ। अनि मान्छेहरू मुटु बटार्दै बाहिर निस्किन्छन्, आँखा रसाउँछ। अनि म त रुन्न भनेर गएको थिएँ, रुँदै रुन्न भनेर गएको थिएँ, तर आँखाले मानेन, मनले मानेन। म पनि मेरो आँखाबाट पनि आँसु निस्क्यो। अब त्यस्तै अब भुटानको प्रसङ्ग पनि सुन्नुभयो। अनि भुटान चलचित्रमा चाहिँ अब हाम्रो विनोद पौडेल भाइ पनि हुनुहुन्छ निर्देशक, यहाँ आउनु भएको छ होला पक्कै, आउँछु भन्नुभएको थियो।
यतै हुनुहुन्छ।
ए विनोद भाइ यहाँ हुनुहुन्छ। अनि सुरुमा चाहिँ मलाई यो चलचित्रमा काम गर्नु पर्यो भन्ने एउटा कुरा आयो। अनि कुरा त मलाई चलचित्र गरिदेऊ भनेर धेरैवटा कुरा आउँछ। त्यसपछि म आफ्नै कार्य व्यस्तताले गर्दाखेरि सकेसम्म चाहिँ अब भ्याउँदिनँ। अनि त्यसमा मलाई स्वस्तिमा खड्का, नायिका स्वस्तिमा खड्काले चाहिँ फोन गर्नुभयो, एउटा स्क्रिप्ट दाइका आउँदैछ अनि विनोद पौडेलजीले त्यसलाई निर्देशन गर्ने, विनोद पौडेल भनेको पहिले बुलबुल चलचित्र बनाउने भन्नुभयो। अनि मैले बुलबुल हेरेको थिएँ, बुलबुलबाट म प्रभावित भएको थिएँ। अनि त्यो चलचित्रको स्क्रिप्ट चाहिँ मैले पाइसकेपछि अनि मैले एकैचोटिमा त्यो राम्रोसँग भित्र पस्न सकिनँ, दुईचोटि तिनचोटि जति मैले त्यसलाई पढेँ। अनि पढिसकेपछि मलाई कस्तो भयो भने यो चलचित्रमा अभिनय गर्न पाएँ भनेदेखि मैले केही चिज नयाँ चिज देखाउन सक्छु कि जस्तो मलाई त्यस्तो अनुभूति भयो। र मैले चाहिँ अनि त्यो चलचित्रमा खेल्ने निर्णय गरेँ। अनि त्यसपछि विनोदजीसँग मेरो फोनमा संवाद हुन्थ्यो, भर्चुअल कुराकानी पनि हुन्थ्यो। स्क्रिप्टको विषयमा उहाँले मलाई अलिकति भर्चुअलबाट पनि कन्भिन्स गर्नुहुन्थ्यो। अनि बिस्तारै बिस्तारै म त्यसमा डुबेँ र अब दाइले कपाल पनि अलिक लामै पाल्नु पर्ला, नकाट्नुहोस् भन्नुभएको थियो। अनि मैले 4-5 महिना जति कपाल पनि काटिनँ। अनि युएसको ओहायो भन्ने सहरमा चाहिँ जहाँ भुटानिज नेपालीहरू बस्नुहुन्छ, अनि त्यो ठाउँमा चाहिँ त्यो चलचित्रको छायाङ्कन गर्ने कुरा भएर म त्यहाँ पुगिसकेपछि अनि मेरो कपाल चाहिँ सेतै बनाउनु पर्ने कुरा भयो। र मैले कपालमा कालो रङ पनि लाउँछु, अघि पनि भनिसकेँ मैले। अनि सेतो बनाउँदाखेरि चाहिँ त्यहाँ ब्लिच गर्नुपर्ने हो। त्यो ब्लिच गर्दाखेरि त अब एकचोटि ब्लिच गरेको सेतो हुनु सट्टा त तामाको कपाल जस्तो, पहेँलो पनि रातो भयो, भाइको ज्याकेट जस्तै भयो। अनि त्यसपछि फेरि अर्कोचोटि ब्लिच गरेँ, अनि त्यसपछि अलिकति खुइल्यो, तिनचोटि गरेँ, चारचोटि गर्दाखेरि त त्यो अमेरिकाको ब्युटी पार्लरको महिलाले मान्न भएन, यो मान्छेको कपाल के गरे, तिम्रो कपाल बिग्रियो भनेदेखि त सु गर्दै भनेदेखि त मलाई त अप्ठ्यारो हुन्छ भन्नुभयो। हाम्रो त अब सु गर्ने भनेको टोइलेटमा मात्रै गर्ने, त्यहाँ त ठाउँ ठाउँमा सु गर्ने रहेछ, कुरा मिलेन कि सु गरिदिइहाल्ने। अनि त्यसपछि उहाँले चाहिँ मान्न भएन। पछि अनि भुटिस बहिनी हुनुहुन्थ्यो एकजना नेपाली बहिनी, उहाँको ब्युटी पार्लरमा गएर मैले चाहिँ त्यो कपाल 5चोटि जति ब्लिच गरेर अनि त्यो सेतो भयो। अनि पछि दारी त मेरो त्यस्तै रहेछ, मलाई थाहा छैन, म सधैँ काट्थेँ, पछि त दारी पनि मेरो त्यस्तै सेतो भइसकेको रहेछ, दारीमा चाहिँ ब्लिच गर्नु परेन। अनि सुटिङ गर्दाखेरि विनोद भाइको कुरा गर्दाखेरि चाहिँ विनोद भाइसँग काम गर्न गाह्रो लाग्यो मलाई। पहिले त बेकार खेल्छु भने जस्तो लाग्यो, रिस पनि उठेर आयो। अनि वर्कसप भनेको छ, अनि लगेर 9 दिन जति वर्कसप गराउनु भयो। अनि वर्कसप गर्दाखेरि पनि अब म त अलिकति परिपक्व भइसक्यो मान्छे, वर्कसप गरौँ भनेर आउँदाखेरि त त्यो भर्खर 25-26 वर्षका ठिटा ठिटीहरूले वर्कसप गराउने सिकाउने भनेर आउँछन्। अनि त्यसपछि मेरो मनमा घमण्ड भयो भने त म यस्ताले के सिकाउँछ भन्ने हुन्थ्यो। अनि म चाहिँ अलिक घमण्ड नगर्ने मान्छे भएको हुनाले मलाई आश लाग्यो कि यो नयाँ यङ जेनेरेसनले के सिकेका रहेछन् र मलाई यिनीहरूले के सिकाउँदो रहेछन् त, त्यो सिक्न पाए हुन्थ्यो भन्ने मलाई कौतूहल भयो। र मैले 9 दिनसम्म वर्कसपमा बसेँ उहाँहरूसँग। अनि त्यो वर्कसप भनेको एउटा मेडिटेसन जस्तै हुँदो रहेछ। अनि हामी एउटा ठुलो चौरमा गएर बसिरहेछौँ, त्यहाँ बिस्तारै पानी परिरहेको छ, अनि सिमसिम सिमसिम पानी परिरहेछ, पानी बगाउँछ, हामी भिज्यौँ, अलिकति नितुर्क भएर भिज्यौँ भन्दाखेरि त्यो जस्तो जस्तो भनेको छ त्यस्तै त्यस्तै फिलिङ गर्नुपर्छ है भन्दो रहेछ। त्यो फिलिङ सुरु सुरुमा त आउँदै आएन, पछि बिस्तारै बिस्तारै त्यस्तो फिलिङहरू अनि आउन थाल्यो। अनि त्यसपछि अनि हामी संवादमा डायलगको संवाद, डायलगको चाहिँ सेसनमा बस्यौँ। अनि विनोदजीले चाहिँ दाइ यसरी गर्नु पर्यो, यसरी दाइले डायलग बोल्नु पर्यो भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि आँखा यसो गर्नु पर्यो, यसो गर्नु पर्यो भन्नुहुन्थ्यो। अनि त्यो सुरु सुरुमा अलिकति गाह्रो हुन्थ्यो, पछि तर मैले बिस्तारै उहाँको चाहिँ पेसलाई, उहाँले कल्पना गर्नुभएको चिजलाई मैले समातेँ जस्तो लाग्यो। र सुटिङ सुरु भयो। हामीले 9 दिन जति हामीले चाहिँ वर्कसप गरिसकेपछि अनि सुटिङ सुरु भइसकेपछि अनि त्यो मोनिटरमा हेर्न पाइन्थ्यो। अनि फेरि चित्तै नबुझ्ने विनोदजीलाई लिँदाखेरि अनि उहाँ जब उहाँको आँखा मैले यसो हेर्दाखेरि उहाँलाई चित्त बुझिसकेपछि चाहिँ ल अब यो चित्त बुझ्यो जस्तो लाग्थ्यो। अनि मोनिटरमा हेर्दाखेरि आफूलाई पनि चित्त बुझ्थ्यो। र अब विजय भाइले चाहिँ पूर्णबहादुर सारङ्गीमा हँसाएर भन्दा पनि आँसु खसाएर पैसा बटुल दिनुभयो। अनि हाम्रो अब भुटानको टिमको पनि अब अमेरिका जस्तो ठाउँमा त्यत्रो यहाँदेखि नेपालदेखि हामी गएर सुटिङ गरेर त्यत्रो खर्च भएको छ र आँसु पनि बिक्छ भन्ने कुरा चाहिँ तपाईँले प्रमाण गर्नुभयो पछिल्लो समयमा। र अहिले हामीलाई पनि त्यही आश लागेको छ। अब आँसुले अलिकति उहाँहरूको पहिले त पैसा उठ्नु पऱ्यो फिल्मको, अनि त्यसपछि अलिकति पैसा उहाँहरूले कमाउनु भयो भनेदेखि उहाँहरूले फेरि अर्को पनि फिल्म बनाउनुहुन्छ भन्ने चाहिँ हामीले अलिकति शुभ लक्षणहरू देखिरहेछौँ। र टिजर जुन गीत अहिले रिलिज भयो, गीतले त यति धेरै अहिले नै त्यसको प्रभाव यति धेरै राम्रो मैले पाएको छु र अब धेरै लामो समय छैन, वैशाखको 12 गते रिलिज हुन्छ। अब त्यसले चाहिँ राम्रो प्रतिक्रिया दिन्छ होला। र मैले अभिनय क्षेत्रमा यत्रो वर्ष काम गरेँ कि त्यसले मैले एउटा राम्रो जस पाउने काम त्यसबाट पनि पाउँछु भन्ने चाहिँ मैले आशा गरिरहेको चलचित्र हो त्यो।
अब यो प्रसङ्ग सुनेपछि दाजुले पछिल्लो समय दाजुले हेर्नुभएको नाटक कुन चाहिँ हरि हजुरबा
हजुर,
है, आफ्नै नाम गरेको नाटक हेर्नुभयो।
हजुर हजुर।
अनि दाइले आफूले गरिरहँदा अनि पछिल्लो समय दाइले प्राय सिनेमा खेल्ने, सिनेमा हेर्ने, नाटक हेर्ने गरिरहनुहुन्छ। पहिले गरिरहेको काम अहिले गरिरहेको हामी बेलाको कामहरूलाई चाहिँ कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
तपाईँहरूले चाहिँ प्लेटफर्म सजिलोसँग भेटाउनुहुन्छ। हाम्रो पालामा प्लेटफर्म भेटाउनलाई एकदमै गाह्रो हुन्थ्यो, प्लेटफर्मै थिएन। मान्छेले चिनेको आधारमा गएर रिक्वेस्ट गरेर अनि सानो सानो रोल खेल्नेदेखि त्यहाँबाट सुरुवात हुन्थ्यो। अब अहिले त चाहिँ अब डिजिटल प्लेटफर्महरू पनि थुप्रो निस्केको छ र अब थिएटरहरू यतिका धेरै थिएटरहरू छन्। हाम्रो पालामा त अब थिएटरमा गएर एक्टिङ सिक्छु भनेर पैसा तिरेर सिक्छु भन्ने ठाउँ पनि थिएन। अनि त्यो बेलामा हामीले जे गर्नु पर्थ्यो आफै गर्नु पर्थ्यो। र तपाईँहरू चाहिँ अब पछिल्लो पुस्ताहरू एकदमै भाग्यमानी मान्छेहरू हुनुहुन्छ, तपाईँहरूले एउटा प्लेटफर्म भेटाउनु भयो। र नेपालमा चाहिँ यो हाम्रो देशको मार्केट अलि अलि सानै छ, चलचित्रको मार्केट चाहिँ अलि अलि ठुलो हुँदै गएको छ। अब नाटकको मार्केटहरू चाहिँ अलि सानो सानो नै छ अहिले पनि। र यही काम गरेर जीवन यसैबाट चलाउन सक्ने हुनुलाई अलिक गाह्रो छ। त्यसको लागि तपाईँहरूले मेहनत गर्नुपर्छ। नयाँ पुस्ताले अलिकति यसमा त्यसलाई पेसा बनाउनको लागि अलिक गाह्रो हुन्छ र त्यसमा त्यो पेसा बनाएर नभएको छ। र अब हलको क्यापेसिटी पनि अब 300-200 अट्ने हलहरू छन् धेरै जसो, र त्यसबाट सर्भाइभ हुनको लागि चाहिँ अलिकति गाह्रो हुन्छ र थाक्नु हुँदैन। त्यसमा निरन्तरता दिँदै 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 गयो भनेदेखि लक्ष्यमा पुग्न सकिन्छ भन्ने लाग्छ मलाई। हामी पनि पहिले हाम्रो कार्यक्रम राख्दाखेरि म एक्लै एक्लै हास्यव्यङ्ग्य गर्दै हिँड्थेँ। त्यो बेलामा टोल टोलमा दबु प्याखा भन्नुहुन्थ्यो, विशेष गरिकन नेवारी कार्यक्रमहरू हुन्थ्यो। टोल टोलमा ड्रम, अलकत्राको ड्रममा त्रिपालले छोपेर त्यहाँ चाहिँ मान्छेहरू नाच्ने, अनि त्यसपछि हिन्दी गीतको लयमा नेवारी गीत बनाइन्थ्यो। अनि त्यसपछि खेल्ने महिला पात्र नपाएर पुरुष पात्रलाई नै महिला पात्र बनाइन्थ्यो। र अब पुरुष पात्र महिला हुँदाखेरि त अब दारी काटेको हरियो दाम पनि देखिन्थ्यो। र हामी फुच्ची फुच्चे थियौँ, फुच्ची फुच्चीलाई चाहिँ तिमीहरू अगाडि तल बस भनेर चाहिँ यस्तो मुनितिर राखिदिन्थ्यो। मुनि बसेर हेर्दाखेरि फेरि अरू त्यो पुरुष भन्ने अझ बढी थाहा हुन्थ्यो। त्यहाँ बसेर हेर्दाखेरि, त्यहाँ परबाट हेर्दाखेरि त मुनि बसेर हेर्दाखेरि त्यो पुरुष रहेछ भनेर थाहा हुन्थ्यो। म चाहिँ ए लौनी मान्छे रहेछ भनेर करायो भने अनि पिट्दै निकाल्थेँ क्या हामीलाई त्यहाँबाट। अनि हिन्दी गीतको लयमा नेवारी गीतहरू बनाएर त्यहाँ धेरै जसो गाइन्थ्यो। र हामी चाहिँ त्यस्तो ठाउँमा प्रोग्राम, हाम्रो पनि प्रोग्राम राख्थ्यौँ भनेर यहाँबाट थाङकोटसम्म पनि गएको छु म। थाङकोट जाँदाखेरि त बस चढेर गएको, तर बेलुका त बस पनि बन्द छ, बन्द भइसक्यो। राति 11-12 बजे कार्यक्रम सकियो। त्यहाँदेखि नक्सालसम्म हिँड्दै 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 आउँदाखेरि बाटोमा कति कुकुरले झम्ट्यो होला, कति अँध्यारो थियो, चप्पल हातमा लिएर दौडिन्थ्यौँ हामी। अनि त्यो काम गर्दाखेरि चाहिँ धेरै गाह्रो थियो, धेरै एफोर्ट लगाउनु पर्थ्यो। र अहिले चाहिँ अब पारिश्रमिक दिने चलन पनि सुरु भएको छ। अहिले त धेरै कलाकारहरूले पारिश्रमिक लिनुहुन्छ। त्यो बेलामा त हामीले नाटक गर्दाखेरि रक्सी खाने मान्छेलाई रक्सी, चिउरा, छोइला, कचिला खुवाइन्थ्यो। रक्सी नखुवाउनेलाई चाहिँ चिउरा, छोइला, कचिला खुवाएर पठाइन्थ्यो। त्यति हो पारिश्रमिक भन्ने, त्यति हो। पछि पारिश्रमिक चाहिँ लिनलाई साँच्चीकै भन्नु पर्दाखेरि, घमण्ड नगरिकन भन्नु पर्दाखेरि चाहिँ नेपालमा पारिश्रमिक लिएर काम गर्न थालेको चाहिँ सुरुवात गरेको मदन कृष्ण दाइ र मैले हो। र त्यो पनि हामीले मागेर पनि होइन। अब प्रज्ञा भवनले गाईजात्रा महोत्सव भन्ने आयोजना गर्थ्यो। गाईजात्रा महोत्सवमा भागले बापत त्यहाँ 9 दिन जति प्रोग्राम देखाइन्थ्यो। 9 दिन प्रोग्राम देखाइसकेपछि अनि खाममा राखेर 4000 5000 रुपियाँ त्यो बेलाको दिइन्थ्यो। र त्यो त्यसरी पैसा आयो। अनि त्यही प्रोग्राम पछि कुनै स्कुलले, कुनै लायन्स क्लबले, कुनै रोटरी क्लबले चाहिँ आफ्नो फन्ड रेजको लागि हामीलाई पनि त्यो प्रोग्राम भवनमा देखाउनु भएको प्रोग्राम हामीलाई गरिदिनुहोस् न भनेर भन्न आउनुहुन्थ्यो। र चाहिँ अनि तपाईँहरूको पारिश्रमिक कति भनेर सोध्थ्यो। अनि त्यसपछि हामीलाई पैसाको कुरा गर्ने अप्ठ्यारो लाग्थ्यो। अनि कति 500 भनेर भनेको, हुन्छ 500 भन्यो। अनि मदन दाईले 250, मैले 250 लिएर हामीले कार्यक्रम गऱ्यौँ। अनि पछि फेरि अर्को संस्थाले त्यही कार्यक्रम गरिदेऊ भन्न आयो। अनि त्यो कार्यक्रम गरिसकेपछि गर्दाखेरि चाहिँ तपाईँले अस्ति त्यो लायन्स क्लबलाई गर्दाखेरि कति पैसामा गर्नुभएको हो भनेर सोधेँ। अनि पैसाको कुरा गरेर लाज लाग्ने। अनि ए यस्तै अरे 5000 भनेर सोधेँ। अब 500 लिएर गरेको 5000 भनेर सोधेँ कि अँ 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 हो पनि भन्नु नसक्यो, टावर नर्भस भएर टक गरेर अँ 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 भनेर 5000 दियो। त्यसपछि 20,000 दियो, 25,000 दियो। हुँदा हुँदा 1 लाख रुपियाँसम्म पारिश्रमिक दिन्थ्यो त्यो बेलामा स्टेजमा पर्फर्म गर्दाखेरि। अनि नारायण गोपाल दाईले सोध्नुभयो हामीलाई एकचोटि, ए म त तिमीहरूले चाहिँ पैसा नलिकन प्रोग्राम गर्दैनौ रे होइन भनेर सोध्नुभयो। अनि हामीले त पैसा लिन्छौँ दाई भनेर, अब म पनि पैसा नलिकन प्रोग्रामै गर्दिनँ भन्नुभयो क्या। अनि त्यसपछि अब हाम्रो प्रोग्रामको क्यासेट, अडियो क्यासेटहरू बिक्री हुन्थ्यो। त्यो बेलाबाट पनि हामीले आर्थिक उन्नतिहरू गर्न थाल्यौँ। र त्यसरी व्यावसायिकता सुरु गरेको चाहिँ त्यो बेलामा गरेको हो। र त्योभन्दा अगाडि चाहिँ धेरै गाह्रो थियो। अझ मैले भन्दा मदन कृष्ण दाईले धेरै नेवारी प्रोग्रामहरूमा गर्नुहुन्थ्यो। मदन कृष्ण दाईको त्यो बेलामा नेवारी लोकगीत भनेको नेवारी गीत एकदमै पपुलर थियो। मदन कृष्णको प्रोग्राम भनेपछि मान्छे राति 1 बजे 2 बजेसम्म पनि मान्छेले डोबाटोमा कुरेर हेर्थ्यो। मदन दाईले त्यो बेलामा प्यारोडी नेवारी गीतहरू गाउनुहुन्थ्यो, नेवारी आफ्नै मौलिक गीतहरू पनि गाउनुहुन्थ्यो। र पारिश्रमिक लिन थालेको भए चाहिँ मदन दाईले त्यही बेलामै 1 करोड रुपियाँ पाइसक्नुहुन्थ्यो होला सायद।